फाइनली खुसी खबर आएको छ है। जेएफटी तथा स्किलको इक्जामको परीक्षा दिन छुट्नुभएका साथीहरूको लागि चाहिँ अन्तत खुसी खबर आएको छ। कसरी अगाडि भिडियोमा म भन्नेछु। मिनासान कोनबानुवा सम्पूर्णलाई आजको यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। हिजोको भिडियोमा चाहिँ मैले जेएफटी तथा स्किलको इक्जाम चाहिँ कहिले हुन्छ भनेर तपाईँहरूलाई जेएफटीले दिएको अफिसियल साइटमा जे सूचना छ त्यो सूचना बारेमा जानकारी स्वरूप मैले एउटा भिडियो बनाएको थिएँ र आज पनि जेएफटीमा चाहिँ नयाँ अपडेट आएको छ र इक्जामको बारेमा के हुन्छ भन्ने कुरा म यस भिडियोमा तपाईँहरूलाई भन्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हिजो चाहिँ हामीले जेएफटीको अफिसियल वेबसाइटमा हेर्दाखेरि चाहिँ इक्जाम चाहिँ 16 तारिकसम्म टेस्ट सेन्टर बन्द रहने भनेर चाहिँ त्यहाँ त्यस्तो किसिमको जानकारी दिएको थियो। तर आज चाहिँ फेरि जेएफटीको वेबसाइटमा चाहिँ अर्को सूचना आएको छ। त्यहाँ चाहिँ कहिले इक्जाम सेन्टर खोल्ने भनेर मिति त तोकेर दिएको छैन, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र मैले चाहिँ जेएफटीको इक्जाम सेन्टरमा फोन गरेर बुझ्दा पनि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने भोलिको दिन अर्थात् 14 तारिकमा चाहिँ जसको जेएफटी तथा स्किलको परीक्षा छ उहाँहरूको चाहिँ तोकिएको मितिमा नै यानि कि 14 तारिकमा नै इक्जाम हुने भनेर जानकारी दिनुभएको छ। र बाँकी रहेको जसको 14 तारिकभन्दा अगाडि इक्जाम थियो उहाँहरूको चाहिँ परीक्षा के हुन्छ भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि 14 तारिकसम्म चाहिँ जेएफटीको डेट थियो, त्यसपछि 15 तारिकदेखि चाहिँ स्किलका अन्य फुड सर्भिस लगायत नर्सिङ केयर अरू स्किलका इक्जामहरू रहेका थियो। त्यसमा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई रिसेड्युलिङ गर्ने अप्सन दिनुहुन्छ भन्ने जस्तो कुरो गर्नुभएको, तर स्पष्ट फ्याक्ट 100% स्योर चाहिँ मैले भन्न सक्दिनँ किनभने उहाँले त्यसरी जानकारी पुरा पनि दिनुभएको छैन र मैले चाहिँ रिसेड्युलिङ गर्ने अप्सन पनि दिएको छैन भनेर मैले उहाँहरूलाई भनेँ। अब त्यो सायद त्यो पछि उहाँहरूले रिसेड्युलिङ गर्न चाहिँ त्यहाँ अप्सन खुलाइदिनुहुन्छ होला भन्ने किसिमको आशयको कुरा गर्नुभएको थियो। तपाईँहरूलाई चाहिँ मैले यहाँ तपाईँले आफ्नो प्रोमेटिक लगइन गरेर कसरी रिसेड्युलिङ गर्न सकिन्छ त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु। तपाईँले सबैले चाहिँ जसको परीक्षा छुटेको छ तपाईँले चाहिँ यदि त्यहाँ पछि रिसेड्युलिङ गर्ने अप्सन दियो भने चाहिँ यसरी रिसेड्युलिङ गर्नु होला है त। ल, सबैभन्दा पहिले चाहिँ ब्राउजरमा जाने र ब्राउजरमा गएर प्रोमेटिक नेपाल भनेर सर्च गर्ने। प्रोमेटिक नेपाल भनेर सर्च गरिसकेपछि सुरुकै लिङ्क खोल्ने जापान फाउन्डेसन भनेर, त्यसपछि यो लिङ्कमा जाने, त्यसपछि यहाँ तलपट्टि टेस्ट लिस्ट भयो, तलपट्टि चाहिँ हाम्रो जेएफटीकै चाहिँ लगइन रिजर्भेसन चेन्ज भन्ने अप्सनमा क्लिक गर्ने, त्यसपछि त्यहाँ लगइन रिजर्भेसन चेन्ज भनेर आउँछ। त्यहाँनिर चाहिँ यस्तो सर्फेस खुल्छ। यहाँनिर चाहिँ अब तपाईँले आफ्नो प्रोमेटिक आइडी र पासवर्ड हालेर लगइन गर्ने। म चाहिँ एकजनाको प्रोमेटिक आइडी र पासवर्ड हान्छु। उहाँको चाहिँ आज परीक्षा थियो र उहाँको चाहिँ के हुन्छ अब यहाँ मैले लगइन गरेर हेर्छु है त। यसरी चाहिँ तपाईँले आफ्नो हान्नु होला यहाँनिर प्रोमेटिक आइडी पासवर्ड। लगइन, ल हेर्नुहोस् यो खुल्यो। यहाँ चाहिँ अब उहाँको अहिले चाहिँ टेस्ट डेटमा नि पेन्डिङ देखाएको छ, अपोइन्टमेन्ट डेट नि पेन्डिङ देखाएको छ र टेस्ट सेन्टर पनि पेन्डिङ देखाएको छ र यहाँ चाहिँ क्यान्सल भनेर तल देखाइएको छ होइन। अब हामीले क्यान्सल चाहिँ गर्नै भएन, क्यान्सल गऱ्यो भने इक्जाम परीक्षा क्यान्सल भइहाल्छ। क्यान्सल गर्नु कसरी नगर्नु होला। अब यहाँनिर क्यान्सल भन्दा माथिपट्टि हेर्नु।